हेर्नुहोस् भैँसी चर्न जाँदैछन्।
Bye bye.
Welcome सबैजनालाई दिदीभाइ नेपाल युट्युब च्यानलमा। र म केही दिनदेखि हराइरहेको थिएँ र दिदीभाइ नेपालको पुरै फ्यामिली सिन्धुली पुग्नु भएको छ दसैँ मनाउनको लागि। र म चाहिँ अहिले यता रौतहट आइपुगेको छु। सिधै रौतहट त आएको होइन, त्यहाँबाट चितवन आएको थिएँ, चितवनबाट रौतहट। अनि त्यतिखेरको चाहिँ भ्लग बनाइनँ मैले, अब रौतहटबाट चितवनसम्म फर्केको चाहिँ भ्लग बनाउनु छु होइन। र म आज चाहिँ फर्किन भ्लग चाहिँ स्टार्ट अहिले गरेको मैले। आजको मौसम अब तपाईँले हेर्न चाहनुहुन्छ भने अहिले म देखाउँछु। र अहिले चाहिँ म अटो चलाइरहेको छु है त। हेर्नुहोस् अब मौसम कस्तो छ यताको। अनि तपाईँले देख्न सक्नुहुन्छ यी गाडीहरू आइरहेछ। अब यही हो हाम्रो चपुर चोक होइन। पानी परि नै रहेको छ, अटोहरू चलिरहेछन् है। अब म चाहिँ यो अटोभित्रबाट, आज शनिबार चाहिँ धेरै पसलहरू खुल्ला हुँदैन यताको। तपाईँले देख्न सक्नुहुन्छ यी बत्ती पनि बलि नै रहेको छ। आज भिडभाड भन्ने खासै छैन, पानी परेर पनि हो अनि शनिबार भएर पनि हो है त। यो चाहिँ चपुर चोक हो, आजको मौसम देखाइरहेको छु तपाईँलाई। अनि देख्न सक्नुहुन्छ म गाडी चलाइ नै रहेको छु होइन। हेर्नुहोस् गाइजहरू, भात खुवाइदिँदैछन् यहाँ छोरीले। ए खुसीमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु। लाउन। सक्को। अनि अब अघि चाहिँ बाख्रा देखायौँ, बाख्रा चराउन लगेको। अनि त्यस पछाडि बोकानी हेर्नुभयो। अहिले चाहिँ अब भैँसी पाडोहरू होइन देख्न सक्नुहुन्छ गोठमा। र धान फलिरहेको छ, हरियाली पनि देख्न सक्नुहुन्छ तपाईँहरूले राम्रोसँग। हेर्नुहोस् भैँसी चर्न जाँदैछन् होइन, समूहमा, ग्रुपमा, झुन्डमा भनौँ न। अनि गाइजहरू हेर्न सक्नुहुन्छ, अब चाहिँ चितवनतिर जाँदैछु म होइन। त्यहाँसम्मको यात्रामा मसँगै जाउँ, मसँगै मलाई साथ दिनु होला है त। अब धानहरू अब फलि नै रहेको छ बाटोमा, खेतबारी हरियाली होइन। जाँदै गरौँ मसँगै, तपाईँ पनि सँगै। अनि गाइजहरू अब चाहिँ यहाँ अब बागमती खोलाको नहर आउँछ होइन। तपाईँले अब नहर पनि हेर्न सक्नुहुन्छ। अब पानी अस्तिसम्म त आइरहेको थियो, पानी परेदेखि बन्द भयो होला, अहिले त खुला छैन होला। अहिले पनि पानी आइ नै रहेको छ, तपाईँ देख्न सक्नुहुन्छ, तर बन्द भइसक्यो होइन। पौडी खेलिरहेछ तर पानी चाहिँ ट्याक्कै बन्द भइसकेको छ, अरू अल्प अल्प पानी आउँदैछ। अब खेत भइहाल्यो, हामी जाँदैछौँ अब चपुर चोकबाट हो गाडी चढ्ने। अब चाहिँ हामी सन्तपुर आइपुग्न लाग्यौँ होइन। अनि हाम्रो अब यो सन्तपुर स्कुल होइन, सबभन्दा ठुलो स्कुल हो यताको सरकारी। र अनि देख्न सक्नुहुन्छ यो चाहिँ रेल हिँड्नको लागि बाटो बन्दैछ होइन। यतापट्टि पनि काम हुँदैछ भनौँ, लिग उता बनिसकेको छ, बाटो पुल सुल सबै। र यहाँ पनि अब बन्दैछ पूर्व पश्चिम रेल बाटो। ल अनि अब गाडी चढ्ने बेला भयो होइन, गाडी लागिरहेको रहेछ ए यही होइन। ल अब म चाहिँ चढ्छु, हेरौँ कतिको भिड छ, उभिएर जानुपर्छ होला। अनि हाम्रो अब यो हेटौँडा बजार हामी आइपुगेको छौँ। हामी ट्रान्सिटमा आएको थियौँ हेटौँडासम्म एउटा गाडी, अनि अर्को गाडी चढेर हामी अब चितवन जान्छौँ होइन। देख्न सक्नुहुन्छ हेटौँडा बजार होइन, यस्तै छ भनौँ। अनि गाइजहरू अहिले चाहिँ अब गाडी चढियो होइन हेटौँडाबाट चितवनको लागि, देख्न सक्नुहुन्छ।
यो यहाँबाट फर्किने भनेर आएको। हजुर चाहिँ कहाँ जानु?
म देखाउँदै लानेछु है त। गाइजहरू हामी अब यहीँ 24 कोटीमा भर्खरै आइपुगेका छौँ होइन। पसलहरू खुल्लै नै छ अहिलेसम्म पनि, 8:30 9 बजे होला। अनि हामी अब यहीँ आइपुगेको छौँ र अब भिडियो पनि समाप्ति गरौँ होला होइन त। लाइक कमेन्ट सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला है त। हस् त, धन्यवाद।
बाबा पुनायो। आदिक। आमा क्वालिटीलाई तोडेर पछि उठेको बोलाइ।
हो।
ल ल Bye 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 दुटुलो।